दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग छ डाक्टर शरण पाण्डे। उहाँ नेपाल दुग्ध विकास संस्थानको महाप्रबन्धक हुनुहुन्छ। दुग्ध विकास संस्थानको झन्डै झन्डै 50-55 वर्ष लामो इतिहास छ। विगतमा यो संस्थान सरकारी स्वामित्वको संस्थान भए तापनि यसको उत्पादन, बिक्री वितरण राम्रो अवस्थामा थियो। दैनिक 2 लाखभन्दा बढी लिटर दुध यसले प्रशोधन उत्पादन गरी बजारमा बिक्री वितरण गर्थ्यो। तर पछिल्लो समयमा यसको उत्पादन घटेर अहिले 50,000 लिटरको हाराहारीमा उत्पादन भइराखेको छ। यो संस्थान अहिले घाटामा गइराखेको अवस्था छ। यसले आफ्ना किसानलाई दुधको पैसा समेत दिन नसकेको अवस्था छ। डिडिसीको समग्र यसको चाहिँ सुधार रिफर्म कसरी गर्ने त? केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसीबाट उत्पादित दुग्धजन्य पदार्थको सामाजिक सञ्जालमा तस्बिरहरू राख्नुभयो र यसको व्यापार अहिलेमा वृद्धि भएको र यसको उत्पादन अहिले चाहिँ खपत राम्रोसँग भएको भन्ने कुराहरू पनि आइरहेका छन्। के छ त यसको आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले।
हस्, धन्यवाद।
हजुर, दुग्ध विकास संस्थानको एउटा महाप्रबन्धक हुनुहुन्छ। तपाईँ आएको लगभग 3-4 महिना कति भयो?
1.5 महिना।
1.5 महिना भयो। पहिला के रहेछ बताइदिनुहोस् त।
अब सरसर्ती हामीले म 1.5 महिना मात्र भयो महाप्रबन्धक रूपमा जिम्मेवारी सम्हालेको। दुग्ध विकास संस्थान विगत 10 वर्षदेखि निरन्तर रूपमा घाटामा गइरहेको संस्थाको रूपमा चित्रण छ। सरसर्ती यसो भन्दाखेरि हामीले फेरि अर्को पाटोबाट हेर्ने हो भने किसान ले उत्पादन गरेको दुधहरू हामीले सङ्कलन गर्ने, दूर दराजमा रहेका किसानहरूले उत्पादन गरेका दुधहरू सङ्कलन गर्ने कुराहरू हामीले गरिरहेका छौँ र त्यसलाई प्रशोधन गरी बजारमा लैरहेका छौँ। यसो हेर्दाखेरि राज्यको जिम्मेवारी जहाँ किसानहरूले उत्पादन गरेको दुधलाई खपत गराउने विषय चाहिँ महत्त्वपूर्ण पनि हो, किनभने दैनिकीसँग जोडिएको विषयहरू थियो। यसमा हामीले काम गरेका छौँ र केही चाहिँ व्यवस्थापकीय कमजोरीको कारणले हुनपर्छ चाहिँ दुग्ध विकास संस्थानले विगतमा चाहिँ लस खाएको देखिन्छ। तथापि पनि यसका सम्भावनाहरू त छन्। हामी आगामी दिनमा यसलाई अझ सुधार गरेर दुग्ध विकास संस्थानलाई एउटा अग्रणी संस्थानको रूपमा, डेरी सेक्टर अग्रणी संस्थानको रूपमा अझ पनि अगाडि बढाउने विषय चाहिँ त्यसका सम्भावनाहरू छन्। हामीले त्यसलाई निहालिरहेका छौँ। नेपालमा मात्र होइन, यो विदेश समेतमा निर्यात गर्न सक्ने क्षमता बोकेको यो संस्थान हो। त्यो कुरालाई हामीले मसिनो गरी अहिले पछिल्लो समय म आइसकेपछि यसलाई विश्लेषण गर्ने कामहरू भइरहेको अवस्थाहरू छ।
अब दुग्ध विकास संस्थान कति घाटामा छ त अहिलेसम्म आइपुग्दा? किसानलाई तिर्नुपर्ने यसको बक्यौता कति बाँकी रहेछ र कर्मचारीहरूले पनि कतिले त अब यसको अवकाश हुँदाखेरि नपाएका, त्यहाँ सेवा सुविधा नपाएकाहरू कुराहरू पनि छन्।
उपदान।
के छ त्यहाँ वास्तवमा? अब यो चाहिँ के अवस्थामा अहिले डुबिसकेको धेरै छ कि डुबेर यो डुबिसकेपछि अब उठ्नै नसक्ने, तङ्ग्रिनै नसक्ने अवस्थामा चाहिँ के छ त?
अब प्रारम्भिक मेरो विश्लेषणले चाहिँ के देखेको छु भने यो उठ्न नसक्ने अवस्थामा छैन। सुधारको जरुरी छ, निर्ममतापूर्वक यसलाई सुधार गर्नुपर्छ। सुधार गर्ने बाटोमा हामी हिँड्यौँ भने सम्भवतः फेरि एउटा दुग्ध विकास संस्थान जुन विगतमा जुन ब्रान्ड बनाएको थियो त्यो ढङ्गको ल्याउन सक्ने अवस्थाहरू छ। केही अब हजुरले उठाउनु भएको विषय उपदानको विषय होला, कर्मचारी तहमा उपदान दिने विषयहरू केही ढिला भएका छन्। पक्कै पनि अब संस्थान कमजोर हुँदाखेरि आर्थिक पाटोहरूलाई हामीले सुधार्न नसक्दाखेरि केही ढिलासुस्ती हुन गएको। अब उपदान नै नपाउने अवस्था चाहिँ होइन। सरस्वती हामीले हेर्दाखेरि नेटवर्थ जति छ त्यसको तुलनामा हाम्रो घाटा कम नै छ। यसले गर्दाखेरि के बुझिन्छ भने हामी अझ पनि उठ्न सक्छौँ, अझ पनि यसलाई सुधार गर्न सक्छौँ भन्ने पाटोमा छ। समग्रतामा किसानका भुक्तानीदेखि लिएर खर्च कटौती गर्ने विषयहरूलाई हामीले बजार विस्तारका कुराहरूलाई समग्र रूपमा एकीकृत गरेर व्यवस्थापनमा जाने सक्ने अवस्थाहरू छन्। त्यसो गऱ्यो भने मलाई लाग्छ डिडिसी दुग्ध विकास संस्थान जुन अहिले सबैले पहिचान पाउने एउटा अवसर भएको छ, अझ थप हामीले आर्थिक रूपमा पनि यसलाई माथि उठाउन सक्ने गरी हामीले काम गर्नुपर्ने हुन्छ र हामी गर्छौँ।
यहाँले पहिचानको कुरा गर्नुभयो, यो पहिला केही अगाडि अहिलेका त जेनेरेसनले त यो दुग्ध विकास संस्थानको विषयमा जानकारी पनि छैन होला। पहिला यसको चाहिँ जानकारी आम जनतामा थियो। सहरको पैसा सङ्कलन गरेर गाउँमा लगिन्थ्यो र गाउँमा विकास हुनुपर्छ भन्ने ध्येयले चाहिँ यो तत्कालीन अवस्थामा यसको स्थापना गरिएको। त्यति बेला सहरमा धनी मानिसहरू बस्थे, गाउँमा गरिब किसानहरू हुन्थे अनि गाउँको विकासको लागि पैसा थिएन। त्यो पैसा सहरबाट सङ्कलन गरेर दुध बेचेर सङ्कलन गरेर गाउँमा दुध लाने, पैसा लाने भन्ने ध्येयले गरेको, त्यसरी पैसा जान्थ्यो गाउँमा। तर अहिले त सबै मानिस बसोबास पनि सहरमै केन्द्रित छ, गाउँमा बसोबास पनि छैन, दुध उत्पादन पनि कम छ। तर पनि यसले आफ्नो पहिचान जोगाउन नसकेको अवस्था छ। यो पहिचान किन गुमाउँदै गयो यसले?
अब हामीले यो विश्लेषण गर्दा पनि त्यति न्याय हुँदैन। पहिचान छ, पहिचानलाई थप विस्तार गर्न नसकेको विषयहरू होला। मलाई लाग्छ दुग्ध विकास संस्थान मा पहिचानै छैन भन्ने होइन। आज हामीले जहाँ निजी क्षेत्र पुग्न सकेको छैन, दूरदराजमा जहाँ चाहिँ तपाईँ 4200 4500 मिटरको हाइटमा पनि जहाँ चाहिँ चौरी पालन गर्नुभएको छ, त्यहाँका किसानहरूको जुन समस्याहरू, उत्पादन गरेका चिजहरूलाई समस्यालाई बुझ्ने र उत्पादन गरेर दुधहरू ल्याएर हामीले चिजहरू बनाएर बिक्री वितरण गरिरहेका छौँ। भौगोलिक हिसाबले पनि हामी जहाँ जटिलता छ त्यहाँ हामी पुगिरहेका छौँ। पहिचान छ र पहिचानलाई अलिक विस्तार गर्नुपर्ने कुराहरू होला, त्यसमा हामी चाहिँ गर्ने कुराहरू छ, हामी गर्छौँ पनि। जहाँसम्म यो अब सहरको पैसा गाउँमा पठाउने, आर्थिक ग्रामीण अर्थतन्त्रलाई उकास्ने भन्ने विषय छ, पक्कै पनि हो। उत्पादनहरू आइसकेपछि बजारमा गुणस्तरीय उत्पादनहरू पठाउने र त्यहाँबाट पैसा सङ्कलन गरेर गाउँमा पनि जीवनस्तर बढाउने कुराहरूमा हामीले विगतदेखि नै कामहरू गरिरहेका छौँ। यसलाई अझ थप सशक्त ढङ्गबाट अगाडि बढाउने कुराहरू चाहिँ हामी गर्छौँ। जहाँसम्म दुध सङ्कलनमा कमी भएको, उत्पादनमा कमी भएको, हजुर ठिकै छ, हजुर ठिकै छ।
त्यसमा म पछि आउँछु, त्यसमा पछि आउँछु। अब हामीले ऋणात्मकको कुरा गरेका थियौँ, त्यो ऋणात्मकमा यसको दायित्व चाहिँ कति रहेछ अहिले, कति खरब यसलाई चाहिने हो, यसलाई कति अरब चाहिने हो, कति पैसा चाहिने हो त्यसलाई
अब हामीले व्यवस्थापन सुधार गरेन भने जति पैसा भयो भने यसले एउटा सही ट्र्याक बाटो पहिल्याउँदैन भन्ने हो। र हामीले अहिले तत्काललाई केही रकमहरू धेरै लाग्दैन, 30-40 करोड रुपियाँ हामीले कुनै ऋणबाट, लोनबाट प्राप्त गर्ने हो भने हामीले खास गरी हाम्रो मेसिनहरू जुन 45 सालमा चाहिँ लेनिन सरकारबाट चाहिँ बनाइएको थियो, त्यो अलिक अनुदान पुरानो भइसक्यो थियो र त्यसले आफ्नो क्षमताअनुसार काम गर्न सकेको छैन।
अनुदानमा दिएको थियो।
हामी मर्मतमा बढी खर्च गरिरहेका छौँ। अब अलिक अटोमेसनमा, म्यानुअलभन्दा अटोमेसनमा जानुपर्ने हुन्छ, प्रतिस्पर्धा पनि गर्नुपऱ्यो, अलिकति नवपरिवर्तनमा पनि जानुपऱ्यो। त्यसले गर्दाखेरि हामीले केही थप रकम त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ र केही चाहिँ किसान भुक्तानीको लागि 15-20 करोड रुपियाँ हामीले दिन सक्यौँ भने हामी लगभग अब नाफा गरेर नै भएका ऋणहरू तिर्ने गरी, ब्याजहरू तिर्ने गरी हामीले काम गर्नुपर्ने हुन्छ। थोरै बजेट भयो भने मलाई लाग्छ हामीले यसलाई देखिने गरी भिजिबल रूपमा चाहिँ सुधार गर्न सक्ने अवस्थाहरू रहन्छ।
अब 2 महिना करिब हुँदैछ यहाँ त्यहाँ संस्थानमा नेतृत्व सम्हालेको यहाँले महाप्रबन्धक।
हजुर हजुर।
अब यो 2 महिनामा संस्थानभित्रका सारा डिफर्मेसन, त्यहाँभित्रका ऋणपन के के छन् सबै त्यो पत्ता लगाइसक्नुभयो कि बाँकी छ?
अब यस्तो छ, हामीले सुधार गर्ने कुराहरू भनेको दिनानुदिन त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्यो मसिनो गरी केही आधारभूत कुराहरूमा मैले जानकारी लिएको जस्तो मलाई लाग्छ। जहाँसम्म म आफू आफ्नै ढङ्गबाट फिल्डहरूमा पनि गएँ र आफैले डकुमेन्टहरू पनि अध्ययन गर्दाखेरि आधारभूत तहमा भएका समस्याहरूको पहिचान भएको भन्ने मलाई लाग्छ। तथापि पनि पहिचान गर्ने विषय चाहिँ निरन्तर हुने विषय हो। मलाई के लाग्छ भने अब हामीले पहिचान गरेको विषयलाई प्राथमिकतामा राखेर प्राथमिकरण गरेर त्यसलाई सुधारमा जाने अवस्था हो भने केही वर्षभित्र हामीले देखिने गरी सुधार गर्न सक्छौँ भन्ने मेरो विश्वास हो।
अब यहाँ मन्त्रालयबाट त्यहाँ पुग्नुभयो, अब त्यहीँकै कर्मचारीले महाप्रबन्धक बन्ने प्रथा चलन थियो नि, त्यो चाहिँ अब ब्रेक हुन्छ कि यहाँ केही समयको लागि मन्त्रालयले, कृषि मन्त्रालयले यहाँलाई हस्तक्षेप गर्नको लागि पठाएको वास्तविक के हो त?
हजुर। अब मूल उद्देश्य भनेको संस्थान सुधार हुनुपर्छ भन्ने हो। व्यक्तिको रूपमा कसले लिड गरेको छ र कसले लिड गर्नुपर्छ भन्ने कुराहरू त्यति धेरै महत्त्वपूर्ण हुँदैन भन्ने लाग्छ। अब विगतका भएका कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ भन्ने ढङ्गबाट माथिल्लो निकायले सोच्नु चाहिँ पनि सोच्नु पनि पर्छ, त्यो नराम्रो कुरा पनि होइन।
र हामी सबै मिलेर सुधार गर्ने हो। अब यसमा उद्देश्य भनेको एउटै हो, दुग्ध विकास संस्थानलाई आर्थिक रूपमा सबल बनाउने र किसानहरूले उत्पादन गरेको दुध चाहिँ लाई मिल्क होलिडे भएर बाटोमा फाल्न नपर्ने वातावरण सिर्जना गर्ने र उचित मूल्य पाउने भन्ने नै हो। यसमा हामी सबैजना मिलेर लाग्ने हो। यसमा झन् नेतृत्व गर्ने मन्त्रालयले त्यो सोच्ने कुरा त झन् सोच्नै पर्छ भन्ने नै मेरो बुझाइ हो।
डाक्टर साहब, अब यहाँले जुन खालको एउटा उद्योगलाई सबल बनाउने कुरा गर्नुभयो, त्यसलाई आत्मनिर्भरतामा लैजाने कुरा गर्नुभयो नि, आफ्नै खुट्टामा उभिने किसिमले बनाउनु भयो नि, त्यो गर्नको लागि त्यहाँभित्रका के के चिजहरूलाई कटौती गर्नुपर्छ?
जरुरी हजुर।
विगतमा अलिकति मैले बताएँ, विगतमा कर्मचारीहरू, राजनैतिक कार्यकर्ताहरूलाई प्रेसरमा कर्मचारीहरू करारमा अनेक अनेक भर्ना हुन्थ्यो। अब सञ्चालक समितिमा पार्टीका कार्यकर्ताहरू अध्यक्ष सदस्य नियुक्ति गरेर आउँथे, थुप्रै कुरा त्यहाँ प्रेसरमा हुन्थ्यो। त्यो अहिले कटौती गर्न आवश्यक ठान्नु चाहिँ ठान्नुहुन्न?
अब यस्तो व्यवस्थापकीय पक्षहरू विगतमा के भएको थियो भन्ने कुरा एउटा स्मरण मात्र हो, यसलाई सोच्नुपर्छ। तर अब हामीले त्यसलाई पक्रिएर विगत कुराहरू पक्रिएर चाहिँ अगाडि बढ्न सकिँदैन, होइन। त्यस कारणले गर्दा अबको बिन्दुबाट सुधार के गर्न सकिन्छ र भन्ने कुराहरू मैले हेर्ने हो र मैले हेरिरहेको हुन्छ। एउटा कुरो त खर्च कटौतीका ठाउँहरू कहाँ कहाँ हुन सक्छन् त्यसमा हामीले हेर्नुपर्छ र खास गरी उत्पादन लागत हामीले जुन प्रोसेसिङमा लागत जुन बढिरहेको छ त्यसमा कहाँ कम गर्नुपर्छ सकिन्छ भन्ने कुराहरू हामीले त्यो हेर्छौँ र त्यसमा हामीले काम गर्छौँ। अर्को खर्च कटौती सँगसँगै हामीले चाहिँ बजार विस्तारका कुराहरू छन्। हामीले डिस्ट्रिब्युटर मार्फत जुन उपभोक्तामा गुणस्तरीय उत्पादनहरू हाम्रो डिडिसीको उत्पादनहरू पुर्याउँछौँ त्यसमा बजार विस्तारलाई अलि एग्रेसिभ रूपमा जानुपर्छ।
अझ आउँछु म पछि, बजार विस्तारमा पछि नै आउँछु, त्यो बाँकी नै छ।
हजुर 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 ठिकै छ।
अहिले यसको चाहिँ रिफर्म, इन्टरनल रिफर्म जुन आन्तरिक सुधार गर्नलाई के के गर्नुपर्छ? कर्मचारीमै कुरा, यहाँ पनि कर्मचारीबाटै आउनु भएको छ, त्यहाँभित्र नेतागिरी पनि चलेकै हो, सङ्गठन बनेर सङ्गठनको आडमा पनि त्यहाँ धम्काएर पद खाने पनि गरेको, धम्काएर विभिन्न किसिमका कमाइ गर्ने गरेका पनि हुन् विगतमा। अब त अहिले सरकारले त्यसलाई खारेज गरिदिएको छ, यहाँलाई काम गर्न सहज पर्छ?
यस्तो छ, अब विगतमा भएका कुरा विगतको नेतृत्वले भोगेका होलान्। मैले आइसकेपछि एउटा सर्टेन नर्म्समा एउटा चाहिँ नीति र नियम र कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ भन्ने धारणा बोकेर आएको हो। त्यसलाई मैले पछ्याउने हो, त्यो बिन्दुसम्म मैले काम गर्ने हो र म गर्छु पनि, होइन। म विगतका कुरा म पुनः पनि दोहोऱ्याउँछु, म शिरमा लिएर म अगाडि बढ्न आएको, यो संस्थानलाई अगाडि बढाउन आएको। म विगतमा फर्केर फेरि एक वर्ष पछाडि के भएको थियो, अगाडि के भएको थियो भनेर म फेरि त्यहीँ एक वर्ष पछाडि म जाने छुट छैन, त्यस्तो गर्नु पर्ने होइन।
तर त्यो समीक्षा गर्नु पर्ला नि, किनभने हिजो के कारणले संस्थान डुब्यो, के कारणले यो स्थितिमा धराशायी भयो, के कारणले नाफा कमाइराखेको चिज नोक्सानमा गयो आज, त्यसको त हिजोको विगतको त्यसको इतिहास, त्यसको चाहिँ समीक्षा नगरिकन तपाईँ अगाडि कसरी बढ्नुहुन्छ?
होइन, समीक्षाको कुरो त मैले 1.5 महिनामा मैले केही आधारभूत कुराहरू पहिचान गरेँ भन्ने विषयबाट नै त्यो थाहा लाग्छ कि समीक्षा भयो भन्ने विषयहरू हो। किन भन्दा त्यो त पहिचान भइसक्यो नि। अब पहिचान भइसकेपछि पनि फेरि पनि हामी त्यही विषयमा टेकेर बसिरहँदाखेरि मलाई काम गर्न
तपाईँको पहिचानले के भन्छ, के गर्नु पर्यो त्यहाँभित्रको आन्तरिक चाहिँ सुधार कसरी गर्ने त्यो पहिला?
यस्तो हो। एउटा कुरो चाहिँ के छ भने इमान्दारिता, अनुशासन र मान्छे निष्ठामा अडिनुपर्छ भन्ने विषय हो। यो कुरालाई कसरी जगाउने, हामी किन अनुशासनबाट बाहिर गयौँ, इमान्दारिताबाट फरक ढङ्गबाट हामीले किन आफूलाई सोच्यौँ, आफू केन्द्रित किन सोच्यौँ, संस्था केन्द्रित भएर किन सोचेनौँ भन्ने विषय अलिकति मूलभूत रूपमा त्यहाँ सुधार गर्नुपर्ने जस्तो देखिन्छ। र त्यो पाटोमा मैले अब त्यो चाहिँ क्वालिटेटिभ हो, त्यो देखिँदैन, क्वान्टिटेटिभ होइन। क्वालिटेटिभ भए पनि त्यसको आवश्यकता छ, त्यो हुनुपर्छ, इमान्दारिता त्यहाँ हुनुपर्छ। र इमान्दारिता चाहिँ हामीले के भने मान्छेकोले गरेको कामको पर्फर्मेन्सको आधारमा इभ्यालुएसन जुन हामी गर्न सुरु गर्छौँ त्यसपछि हामी बिस्तारै त्यसलाई चाहिँ ट्र्याकमा ल्याउँछौँ भन्ने हो। यसमा हामी काम गर्छौँ। र अर्को चाहिँ काम गर्ने व्यक्तिलाई अलिक प्रोत्साहन गर्ने विषयहरू र काम नगर्ने व्यक्ति, कमजोर काम नगर्ने व्यक्तिहरूलाई अलिकति दण्डित गर्ने जुन एउटा विधि छ त्यसलाई अलिकति लागू गर्नुपर्छ र यसले चाहिँ यो ट्र्याकमा ल्याउँछ भन्ने विषय हो। र हामीले गरिरहेको कामहरू दैनिक रूपमा हामीले के काम गरिरहेका छौँ भन्ने विषयलाई पनि त्यसलाई समीक्षा गर्ने, संवाद गर्ने विषयहरूलाई अझ बढी चाहिँ निरन्तरता दिनुपर्छ। अलिकति मेहनत चाहिँ बढी यो समयमा गर्नुपर्छ भन्ने चाहिँ हो।
संस्थानभित्र नि यो एउटा सरकारी संस्थान दुध उत्पादनमा एउटै मात्रै बाँकी छ, एउटै मात्र संस्थान छ। विगतमा यसमा अख्तियारले भित्र प्रवेश गर्थ्यो, छापा हान्थ्यो, कागजात उठाएर लान्थ्यो। अहिले प्रहरीको सिआइबीले केही दिन अघि यहाँ आइसकेपछि, सम्भवतः यहाँ आइसकेपछि त्यहाँ प्रहरीले छापा हानेर त्यहाँका विभिन्न कागजपत्रहरू अब सफ्टवेयरहरू सबै लिएर गएको अवस्था छ। के भएको त? किन प्रहरीले त्यहाँ छापा हान्नु पर्यो? प्रहरीको सिआइबीले छापा हान्नुपर्ने कारण के देखियो पर्यो?
अब यसलाई हामीले धेरै जटिल रूपमा पनि बुझ्नुहुन्न। थर्ड पार्टीले कहीँ न कहीँ हामी ओभरसाइट एजेन्सीहरू हुनुहुन्छ, ओभरसाइट एजेन्सीले हामीले गरेका कामहरूको बारेमा निरन्तर खबरदारी गर्ने, त्यसलाई चाहिँ अनुसन्धान गर्ने विषय भनेको सामान्य विषय हो। हामीले यसलाई जटिल बनाएर बुझ्यौँ भने फेरि पनि हामी हराउँछौँ। त्यस कारणले गर्दाखेरि हेरौँ, हामीले अनुसन्धान, हामी हरेक दिन हामीले परीक्षण, आफूलाई परीक्षण गर्नुपर्छ, हामी परीक्षामा जानुपर्छ र एउटा परीक्षण हो, कानुनी न्यायिक परीक्षण हो। न्यायिक परीक्षणमा हामी जाँदाखेरि हामी उत्तीर्ण भयो भने अझ बढी हामीले गर्वसाथ गर्छौँ। हामीलाई यदि उत्तीर्ण भएनौँ भने लाग्छ हामीले सुधार गर्नुपर्छ, पाटोहरू छौँ, पहिल्याउँछौँ। यो त राम्रो राम्रो कुरा
डाक्टर साहब, त्यहाँभित्र नि सुनका किलोका किलो सुन लुकाइएको थिएन होला, त्यहाँ कुनै भयङ्कर ठुलो क्राइम भएको थिएन होला, प्रहरीले छापा हान्नुपर्ने अवस्था के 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 देख्नु के छ, के रहेछ त्यहाँ, के भइरहेछ त्यहाँ?
होइन, यस्तो छ। यो विषयलाई हामीले अझ पनि म पुनः भन्छु होइन, हामीले आफूमाथि आफूले परीक्षण गरेको त्यो जरुरी छ, गर्नुपर्छ। हामी सधैँ घाटामा गए पनि भन्ने, अप्ठ्यारो भए पनि भन्ने, संस्थान डुबे पनि भन्ने, जब सुधारको लागि हामी विभिन्न निकायबाट काम गर्न सुरु गर्छौँ त्यसपछि फेरि यो चाहिँ यसरी किन गर्यो भन्ने विषयले हामी फेरि पनि सही बाटोमा जाँदैनौँ। त्यस कारणले गर्दाखेरि
सही थियो त्यो सही थियो भनौँ न त।
सही र बेठिक भन्ने विषय भएन, हामी हरेकचोटि आफूलाई परीक्षणमा राख्नुपर्छ, गर्नुपर्छ। हामी ओपन छौँ, पारदर्शी छौँ। हामीले गरेको काम जुनसुकै निकाय, जुनसुकै समयमा, जुनसुकै बेला आएर हेर्न नि पाउनुपर्छ र हेर्नुपर्छ भन्ने हो। यसमा हामी चाहिँ डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने होइन, यसमा हामी परीक्षणबाट बाहिर किन गऱ्यो भन्ने विषय चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्दैन। त्यो भयो भने त्यहाँ कुनै शङ्कास्पद केही अप्ठ्यारो छ भन्ने कुरो बुझ्नुपर्छ। त्यो
भनेपछि त्यहाँभित्र भयङ्कर अप्ठ्यारो छ भन्ने कुरा बुझ्नु पर्यो।
होइन, हामीले अप्ठ्यारो छ र सही छ भन्ने विषय त अप्ठ्यारो छ, समस्या छ, त्यस कारण हामी नेतृत्व गरेको हो नि त। सजिलो भएको भए नेतृत्व किन चाहियो? अप्ठ्यारामा पनि भए पो हाम्रो आवश्यकता महसुस भयो त, हामी त्यसलाई समाधान गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ।
अब यो संस्थानको नि सरकारको तपाईँहरूले आशा गर्नुभयो होला, एउटा अभिभावकको अपेक्षा गर्नुभयो होला। मलाई सूचना आए अनुसार अहिले प्रधानमन्त्री कार्यालयबाट कम्तीमा 2 जना 3 जना मानिसहरू त्यहाँभित्रका के के छन् भन्ने कुरामा प्रायःजसो त्यहाँ पुगिराख्ने, सूचनाको लागि पुगिराख्ने भन्ने कुरा मलाई सूचना प्राप्त भएको अवस्था छ। के छ सरकारको ठ्याक्कै प्रधानमन्त्री कार्यालयबाट कोही त्यहाँबाट निगरानी बढिराखेको छ अहिले?
अब यस्तो छ कि अब यो सरकारको प्रतिनिधि हामी पनि हौँ, पूर्ण स्वामित्व सरकारको निकायमा चलिरहेको संस्थान हो। अब भनेपछि अब कुन कार्यालयको मान्छे कहाँ भन्ने विषय नै परेन। जब हामी आफै सरकारको प्रतिनिधि भएर बसिरहेछौँ, यसमा त कुनै उनै भएन नि। म नि सरकारको प्रतिनिधिको रूपमा त्यहाँ छु नि त।
डाक्टर साहब, अब यो संस्थानलाई नि यहाँले भन्नुभयो हामीलाई 30-40 करोड जति ऋण दियो भने हामी चल्न सक्छौँ भन्ने अवस्था हो होइन?
हजुर,
अब सरकारले एकचोटि यसलाई अनुदान दिनुपर्ने हो अथवा के गर्नुपर्ने हो?
अनुदान पर्दैन, हामी अनुदान होइन, हामी ऋण ल्याएर नै यसलाई क्षमता रूपमा हामी अगाडि बढाउन सक्छौँ भन्ने हो होइन। अनुदानले मान्छेलाई जे पनि काम गर्नतिर कमजोर बनाउँछ होइन। त्यस कारणले गर्दा ऋणमै, लोनमै, सर्टेन सफ्ट लोनमा हामी ल्याएर काम गर्नुपर्ने हुन्छ। हामी त अझ के भन्छौँ भने यो यति पनि ऋण नल्याइकन यसलाई सुधार गर्नुपर्ने ठाउँहरू के छ पहिला त्यो खोज्छौँ। यदि त्यसबाट हुन नसक्ने अवस्था भयो भने अन्तिम अवस्था विकल्पको कुरा मैले गरेको। मलाई त के लाग्छ भने अझ पनि यही व्यवस्थापनमा अलिकति राम्रो गर्न सक्यो भने उठ्न सकिन्छ भन्ने मेरो हो। अब सकिन नसकिने अवस्था पुग्यो र केही ऋण ल्याउनुपर्छ भने त्यसमा हामी कुरा गर्न सक्छौँ, संवाद गर्न सक्छौँ र त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने विषय हो।
अब दुग्ध विकास संस्थानको उत्पादन दुधजन्य पदार्थहरू चाहिँ कस्तो छ, स्वादिलो छ, मिठो छ, नमिठो छ भनेर मन्त्री परिषदका सदस्यहरूलाई यहाँले चखाउनु भयो, सबै यहाँको उत्पादन चखाउनु भयो। अब त्यसपछि त्योभन्दा अघि प्रधानमन्त्रीले एउटा आफ्नो सामाजिक सञ्जालमा पनि डिडिसीका चिजहरू, याक चिजहरूको पनि उहाँले सार्वजनिक गर्नुभयो, अहिले त्यो भाइरल पनि भयो। त्यसले चाहिँ यसलाई फाइदा पुगेको छ कि के छ, कस्तो छ?
यो एउटा गर्वको विषय हो। सामान्य प्रधानमन्त्रीज्यू क्याबिनेटमै डिडिसीको प्रडक्ट चाहिँ पुग्नुको विषय आफैमा गर्वको विषय हो।
यसले हामीलाई ऊर्जा चाहिँ थपेको छ, डिडिसीलाई प्राण भर्ने एउटा चाहिँ माध्यम बनेको छ, म यति भन्न चाहन्छु।
अहिले व्यापार अभिवृद्धि छ,
व्यापार छ, व्यापार अभिवृद्धि भइरहेको अवस्थाहरू छ।
उत्पादन र बजारको अहिले चाहिँ सन्तुलित अवस्था छ कि असन्तुलित अवस्था छ?
अब यस्तो छ, हामीले जति उत्पादन गरेका छौँ हामीसँग त्यो मौजात रहने अवस्थाहरू छैन। हामी बजारमा गइरहेका छौँ। हामीले एउटा प्रेस विगतमा रहने देखिन्थ्यो डेटाहरूले।
विगतमा रहन्थ्यो।
अब हामीले अहिले चाहिँ हामीलाई के चुनौती छ भने बजारको मागलाई कसरी धान्ने हो भन्ने विषय, उत्पादन क्षमतालाई कसरी वृद्धि गर्ने भन्ने विषय चुनौती छ। एउटा व्यापारिक केन्द्रको लागि त्यो एउटा चाहिँ राम्रो क्षण पनि हो, राम्रो पक्ष पनि हो। हामीले किन भन्दा बजार हामीले प्राप्त गरिसकेपछि उत्पादनमा कहीँ न कहीँ हामीले उत्पादन वृद्धि गर्नुपर्छ र गर्न सकिन्छ भन्ने त्यो हाम्रो विश्वास चाहिँ छ।
अहिले दैनिक दुधको कुरा गरौँ, कति हजार लिटर दुध अहिले उत्पादन छ?
अहिले हामीले खास दुध आफै उत्पादन गर्दैनौँ, सङ्कलन गर्ने हो। किसानले उत्पादन गरेका दुधहरूलाई सङ्कलन गर्छौँ। अहिले हामीसँग चाहिँ देशभरिको हामीसँग 7-8वटा आयोजना मार्फत दुध सङ्कलन गरेर बजारीकरण गरिरहेका छौँ। अहिले हामीसँग सरदर 85,000 लिटर दैनिक दुधको हामीले
85,000।
सङ्कलन गर्ने र सबै आयोजनाहरूबाट बजारीकरणमा जाने अवस्थाहरू गरिरहेका छौँ।
अहिले काठमाडौँको बालाजुबाट कति हजार लिटर तपाईँहरूको बिक्री वितरण छ?
बालाजुबाट अहिले 65,000को हाराहारीमा हामीले दुध चाहिँ लिक्विड मिल्क चाहिँ वितरण गर्छौँ र हामीसँग अरू प्रडक्टहरू पनि बन्छ जुन त्यसमा दुध पनि खपत भइरहेको अवस्थाहरू छ। हजुर।
अनि तपाईँको अब क्वान्टिटी तपाईँहरूले बढाउने होला, क्वालिटीको कुरा गर्दाखेरि क्वालिटी साँच्चीकै प्रधानमन्त्री अथवा मन्त्री परिषदका सदस्यहरूलाई तपाईँहरूले चखाएको जस्तै आम उपभोक्ता, म एउटा उपभोक्ता, अरू उपभोक्ता यहाँ पनि उपभोक्तै मानौँ, त्यो त्यसको दही, दुध, बटर, चिज, पनिरहरू जे जस्तो वास्तवमा मोही, यो सबै खान योग्य छन् कि छैन, के छ?
अब सबै गुणस्तरीय छन्। एउटा चाहिँ म के भन्छु, दुग्ध विकास संस्थानबाट उत्पादन भएर बिक्री भएका सबै प्रडक्टहरू गुणस्तरीय छन्। हामीले गुणस्तरीय चेक जाँच गरिसकेपछि मात्र बजार पठाउँछौँ, ल्याब टेस्ट गरेर पठाउँछौँ। र हामीले विगतमा त्यस्ता दुधहरू सङ्कलन गरेको यदि चाहिँ दुधमा गुणस्तर छैन भने त्यस्ता दुधहरूलाई हामी नष्ट गर्ने पनि गरिरहेका अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन।
यहीँ जोड्न चाहन्थेँ म, जसरी केही समय अघि पनौती, भक्तपुरको कटुजी लगायत क्षेत्रबाट सङ्कलन गरिएका दुधमा त्यहाँ मानव स्वास्थ्यमा हानिकारक पदार्थ मिसाइएको थियो, त्यो दुध पनि डिडिसीको दुग्ध विकास संस्थानमा त्यहाँ छिर्यो, प्रवेश गर्यो भन्ने कुरा थियो।
हजुर, अब प्रवेश गरेको विषयहरू हो, तर हामी नष्ट पनि गऱ्यौँ। त्यस्ता दुधलाई हामीले बजारमा पठाएनौँ। त्यो गुणस्तरमा आफैमा गुणस्तर चेक जाँचमा फेल भयो।
डाक्टर साहब, म पहिला दुग्ध विकास संस्थानका उत्पादित दुधजन्य पदार्थ मात्रै म सेवन गर्थेँ। त्यो सूचना मैले थाहा पाएपछि मलाई अहिले शङ्का लाग्छ, डिडिसीको पनि त त्यस्तै रहेछ त, निजी क्षेत्रभन्दा पनि यसको त पनि गुणस्तर त मानव स्वास्थ्यमा हानिकारक, हानि पुर्याउने अवस्थामा रहेछ भन्ने अहिले शङ्का लाग्छ मलाई।
अब यस्तो, अब यो चाहिँ विषय कस्तो भने हामीले त्यस्तो दुधहरू सङ्कलन गरेको कुरा मात्रामा तपाईँले लिएर खाना छोड्नुभयो होला अथवा तपाईँले शङ्का मान्नुभयो होला, तर त्यो दुध डिडिसीले चाहिँ ल्याब टेस्ट गरेर नष्ट गर्यो भनेपछि झन् बढी हामी विश्वास आर्जित हुनुपर्ने हो। मलाई लाग्छ डिडिसीबाट उत्पादित चाहिँ प्रडक्टहरू, दुधहरूमा त्यस्तो किसिमको मिसावट भएका दुधहरू हामीले प्रयोग गर्दैनौँ, र मेटेरियल रूपमा प्रयोग गर्दैनौँ। त्यस कारणले गर्दाखेरि निर्धक्क भएर सबै उपभोक्ताहरू, स्वयं म पनि दिनको एक गिलास बेलुका दुध नै खान्छु, खानाको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
अब त्यसको यहाँले नि क्वान्टिटीमा पनि शङ्का गर्ने ठाउँ छ है भन्ने विगतले देखाएको, अहिले आजभोलि मलाई थाहा छैन विगतको कुरा। प्याकेटमा दुधभन्दा हावा धेरै भर्ने र ठुलो बनाउने, तौल पुर्याउने, यस्ता यस्ता त्यसका चाहिँ अब त्यो गन्ध आउने किसिमका अनेक अनेक दुध फाट्ने कुरा, अनेक अनेक कुराहरू थियो। त्यो कति अहिले सुधार भएको छ?
यस्तो छ, अब त्यो त अब मलाई लाग्छ म आइकन त्यो विषयहरू मैले सुनेको छैन। त्यसलाई हामीले निर्ममतापूर्वक त्यस्तो काम गऱ्यो भने हामी कारबाहीको दायरामा ल्याउँछौँ, त्यस्तो हुँदैन भन्ने नै हो। अब एकपटक हामीले जुन प्रशोधनहरू गर्छौँ, जुन विधिबाट हामीले बजारमा पठाउँछौँ, एकचोटि सबैले हेरिदिनको लागि त्यस्तो शङ्का लाग्यो भने चाहिँ हामी ओपनली छ, हामी हेर्न लगाउँछौँ। किन भन्दा त्यो अटोमेसनमा जान्छ, दुध फिलिङ हुन्छ, फिलिङ गर्ने एउटा चाहिँ मेसिनले फिलिङ गर्ने हो, एउटा सर्टेन टाइम 500 ml भइसकेपछि त्यो आफै त्यो फिल्डमा चाहिँ भएर चाहिँ कट हुन्छ। यसमा सम्भावना एकदमै कम हुन्छ। अब कोही बदमासी कामहरू गर्ने त्यस्ता किसिमका गतिविधि गरेर त्यस्तो देखिएको विगतमा थियो भने त्यस्तो गरेका प्रमाणहरू भए अहिले पनि हामी अनुसन्धान गर्न सकिने ठाउँ भए हामी कारबाही गर्छौँ। तर अब त्यस्तो त हुने सम्भावनै छैन, त्यसमा त सोच्न पनि सकिँदैन।
खान योग्य छ,
निर्धक्कताले गुणस्तरीय छ, खान योग्य छ।
अब यसलाई छ नि कम्तीमा 10 वर्ष अगाडिको दुग्ध विकास संस्थान त्यो अवस्थामा मात्रै पुर्याउनलाई पनि त्यति बेला बालाजु, काठमाडौँको बालाजुबाट 1,10,000 लिटर दैनिक दुध बिक्री हुन्थ्यो र खपत पनि त्यतिकै अवस्थामा थियो। त्यो अवस्थामा पुर्याउनलाई तपाईँहरूको लक्ष्य के छ?
अब हामीले त हाम्रा उत्पादन क्षमताहरू वृद्धि गर्ने नै हो, हाम्रो लक्ष्य पनि छ र हामी गर्छौँ पनि। अब हाम्रो क्षमता अनुसार त्यसलाई मेरो लक्ष्य त देशभरि एक वर्षभित्र 2 लाख लिटर दुध सङ्कलन गरेर प्रशोधन गरेर बजारमा पठाउने भन्ने मेरो सोच हो। त्यसको लागि हाम्रो न्यूनतम शर्त भनेको हामीसँग भएका अहिले मेसिनहरूलाई परिवर्तन गरेर त्यसलाई अटोमेसनमा लैजानुपर्छ। त्यसमा हामीले कामहरू गरिरहेको अवस्थाहरू छ। त्यसको लागि केही पुँजीहरू चाहिँ जोड्नुपर्ने हुन्छ, यसमा हामी काम गर्छौँ। अब हामीले आफ्नो क्षमता वृद्धि नगरिकन बजारमा फेरि पनि अहिले पनि म 1.5 लाख र 2 लाख पुर्याउँछु भन्ने अवस्थामा छैन। केही समय कुर्नुपर्छ, मलाई लाग्छ एक वर्षभित्र त्यो लक्ष्य हासिल गर्न सकिन्छ। त्यो उच्च मनोबलका साथ हामीले काम गरेका छौँ र हामी कर्मचारीहरू सबैलाई यो ढङ्गबाट जानुपर्छ भन्ने ढङ्गबाट एउटा गाइड पनि गर्ने अवस्थाहरूमा हामी गइरहेका छौँ।
जस्तो अब विगतमा नि दुध सङ्कलन, किसानबाट दुध सङ्कलन नगर्ने अनि दुध किसानको दुध होलिडे हुने, बजारमा काहीँ सडकमा फ्याल्नुपर्ने, खोलामा फ्याल्नुपर्ने किसानहरूको दुध बिक्री नभएर डिडिसीले दुध नउठाउने, बरु उसले के गर्ने, पाउडर दुध मिसाएर दुध बिक्री गर्ने, जुन खालको परिपाटी थियो नि किसानको दुध होलिडे गर्नुपर्ने, त्यो स्थितिलाई अब अन्त्य कसरी गर्ने त?
हजुर, त्यो त अन्त्य भइसक्यो। अब तपाईँले दुध कुनै पनि फाल्नै पाउँदैन, फाले पनि डिडिसीले त्यो जसरी नै कन्ज्युम गर्छ, त्यो त अन्त्य भइसक्यो।
अहिले किसानले दुध बेच्छु डिडिसीलाई भने जति पनि किनिदिन्छ उसले।
यो रियल हो, यो मिडियामा आएर भनेको विषय सत्य हो।
यो अहिले त दुधको अफ सिजन हो उत्पादनमा, अब यो सिजनमा पनि त्यस्तै हुन्छ कि के हुन्छ?
मैले अहिले भर्खर भने नि, हामी 2 लाख लिटर दुध चाहिँ हामीलाई दुध कहाँ पाउँ भन्ने हुन्छ। 2 लाख लिटर दुध दैनिक बजारमा पठाउने प्रशोधन गरेर भनेर भनेका छौँ। हामी आफैसँग उत्पादन छैन, अनि दुध त किसानबाट खरिद गर्नु पऱ्यो नि त, नत्र कसरी बढाउनु त नि?
बजारमा नि जसरी डिडिसीको प्रोडक्ट उपभोक्ताले किन्न चाहेको बेलामा किन्न पाइँदैन, न दही न दुध, अब हरेक चिज पाउँदैन। तपाईँको सीमित मात्रामा छन् डिस्ट्रिब्युटरहरू, अब त्यसलाई त्यो सङ्ख्या बढाउन के गर्नुहुन्छ?
हो हो। अब बजार विस्तारको मैले सुरुमा नै कुरा गरेँ। हामी बजार विस्तारमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यसमा हामी लागिरहेका छौँ। केही समय पर्खिनुहोस्, बजारमा देखिने गरी डिडिसी आउँछ। र हामीले त अझ पनि के भनेका छौँ भने अभ्यास हामीले कामहरू गरिरहेका छौँ। डिडिसीको प्रडक्टहरू डिजिटल मार्केटिङ मार्फत घर घरमा पुर्याउने व्यवस्था पनि हामीले गर्दैछौँ। कसैलाई घरमा बसेर म डिडिसीको कुनै चिज खान मन लाग्यो भने हामीले त्यो प्रडक्टलाई घरमा नै डेलिभरी गर्ने तरिकाको ढङ्गबाट पनि हामीले अहिले काम गरिरहेका छौँ। केही समय लाग्छ, हामी किन भन्दा विगतमा धेरै निराशा भएको कारणले गर्दाखेरि भविष्य पनि निराशा देख्ने हाम्रो एउटा चाहिँ चिन्तन हो, तर त्यस्तो हुँदैन। अब म त एकदमै आशावादी हुनको लागि र डिडिसीको प्रडक्टहरू उपभोक्ताले चाहेको खण्डमा ठाउँमा पुगिने गरी हामीले त्यो वातावरण सिर्जना गर्ने गरी कामहरू गरिरहेका छौँ। त्यसमा हामीले डिजिटल डिडिसीमा कामहरू गरिरहेका छौँ। अनलाइन मार्केटिङमा पनि हामीले केही संयन्त्रहरू तयार गरिरहेका छौँ। केही समय पश्चात त्यसको शुभारम्भ हुन्छ।
तपाईँहरू निजी क्षेत्रसँग कसरी प्रतिस्पर्धा गर्नुहुन्छ?
हामी कोहीसँग प्रतिस्पर्धा गर्दैनौँ, हाम्रो आफ्नो छुट्टै पहिचान छ। हामी नव इनोभेसनमा जोड दिन्छौँ। प्रतिस्पर्धा आफै आफैसँग हुन्छ। हामी अरूभन्दा फरक हुन चाहन्छौँ गुणस्तरको कुरामा, अरू नयाँ ढङ्ग नयाँ परिवर्तनको अनि त्यसपछि हामीले भोल्युमको कुरामा, सर्भिसको कुरामा हामी अरूभन्दा फरक हुन चाहन्छौँ। हामी आफैसँग प्रतिस्पर्धा गर्छौँ र फरक ढङ्गबाट बजारमा आफूलाई स्थापित गर्न चाहन्छौँ।
तपाईँको अहिले बिक्री वितरण केन्द्रहरू जसरी छ नि, अब जस्तो तपाईँकै अब दुध विकास संस्थान केन्द्रकै लैनचौरमा रहेको, त्यहाँ उपभोक्ताहरू त्यहाँ चाहिँ सेवन गर्नलाई त्यहाँ बसेर किन्न ओर्न त्यो खालको एउटा चाहिँ त्यतिसम्म सुधार गरेको छैन। न्यु रोडको तपाईँ काठमाडौँ न्यु रोडको सबभन्दा पुरानो हेर्नुहोस्, त्यसलाई चाहिँ अहिले चारवटा त्यहाँ कौलबाट एक कौलमा झरेको अवस्था छ, बिक्री वितरणमा पनि कमी छ। अब त्यहाँ धेरै त्यहाँ विक्रेताहरूले पनि भन्न थालेका छन्, धेरै गुनासो समस्याहरू छन्। त्यो सुधार कसरी गर्ने त्यसका?
रिनोभेट हुँदैछ, केही देखिनुहुन्छ केही समयपछि यस्तो पनि पसल हुनुपर्ने, यस्तोमा बसेर खानुपर्छ भन्ने हामी बनाउँदैछौँ। It takes time, 2 अब 2 महिनाभित्रमा तपाईँले त्यो देख्नुहुन्छ
कहिले तपाईँ हामीले अहिले कुरा गर्दा कहिलेसम्म हुन्छ? संस्थानभित्रको पनि त्यो भित्रको पनि सुधार गर्नुहुन्छ न्यु रोड पनि?
संस्थानभित्रको तपाईँहरूले बसेर खाने ठाउँ कन्ज्युमर्सलाई स्ट्यान्डर्ड रूपमा चाहिँ हामीले बनाउँदैछौँ, तयार गर्दैछौँ। 2 महिनाभित्र तपाईँ हामी संवाद गरेका छौँ। हाम्रो न्यु रोडको पनि त्यही हो, लैनचौरको पनि त्यही हुन्छ।
अनि किसानले चाहिँ दुध बेचेको पैसा कहिले पाउँछन् डाक्टर साहब?
अब हामीले किसानले दुध बेचेको पैसा पाउनुपर्छ भन्ने कुरामा निरन्तर लागिरहेका छौँ। मन्त्रालयको पनि यो किसिमको चाहिँ हामीलाई निरन्तर रूपमा चाहिँ यसरी दिनुपर्छ भन्ने ढङ्गबाट कुराहरू आइरहेको छ। र म नै त्यहाँ महान प्रबन्धक भएर गइसकेपछि, थप जिम्मेवारी गइसकेपछि 32 करोड रुपियाँ किसानको दुधको भुक्तानी यही विधिबाट मैले चाहिँ भुक्तानी गरिसकेको छु। हुन त्यहाँ जटिलताहरू होला, केही तलब केही छ
त्यो भुक्तानी त डेली चाहिँ किन डे वान डे बढ्दै बढ्दै जाने हो त, किन बढ्दै बढ्दै जान्छ नि तपाईँको?
बढ्दै गए पनि विगतमा किन भएन भन्ने विषयहरू होलान्, त्यसको अप्ठ्यारोहरू होलान्, हेर्नुहोस् होइन। अब हामीले गर्दैछौँ, आशा गरौँ केही समय, मैले भन्छु असारको अन्तिमसम्ममा हामीले कति भुक्तानी गर्ने भन्दा पनि त्यो घटाएर कति समयमा ल्याउने भन्ने चाहिँ महत्त्वपूर्ण हुनेछ। हामीलाई महिनाको एक महिनामा हामीले दुध कलेक्सन मात्र अहिलेको चाहिँ भोल्युममा हेर्ने हो भने 20-25 करोडको दुधको एक महिना भुक्तानी हुन्छ। हामी 25 करोडभित्र चाहिँ हामीले बक्यौतामा ल्याउने भन्ने हाम्रो मेन 25 करोडभित्र बक्यौता रहोस् भन्ने चाहिँ हाम्रो सोच हो। त्यसमा हामीले काम गरिरहेका छौँ। मलाई लाग्छ असारको अन्तिमसम्ममा त्यसमा त्यो लक्ष्यलाई हामीले मिट गर्न सक्छौँ कि त्यसमै हामीले काम गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर।
अब त्यो संस्थानभित्रलाई त्यसलाई पुनर्जीवित गर्नलाई नि अब कटौतीको कुरामा आएँ म, खर्च कटौती, त्यसका मितव्ययिताका कुराहरू के के गरियो र के के गर्न बाँकी छ?
अब हामीले खर्च कटौती गर्ने विषयहरू हामीले कलेक्सनबाट र बजारसम्मको जुन हाम्रो श्रृङ्खला छ नि, कलेक्सनमा हामीले केही चिस्यान केन्द्रहरूलाई मर्ज गर्ने कामहरू गरिरहेका छौँ। हामी सिधै सहकारीबाट दुध कलेक्सन गर्ने विषयहरू छ, जहाँ उत्पादन केन्द्रहरू हामीले राखेका छौँ र त्यो भायबल थिएन इकोनोमीमा, त्यसलाई हामीले मर्ज गर्ने अथवा हटाउने कामहरू गरेका छौँ, गरिरहेका छौँ। र हामीले जुन प्रशोधनमा आउँछ, प्रशोधनमा आइसकेपछि हामीले त्यसमा केही नर्म्सहरू हामीले पहिला बनाएका थियौँ, त्यसलाई हामीले चाहिँ परिवर्तन गरेर अझ बढी, किनभने हाम्रो लागत मूल्य र बजारको मूल्यको बिच चाहिँ हामी लागत मूल्य कम गर्नुपर्छ भन्ने विषय हो प्रशोधनमा पनि, त्यसमा हामीले कामहरू गरिरहेका छौँ। अब कर्मचारीका केही विषयहरू निर्ममतापूर्वक हामीले अलिकति एउटा खर्च कटौती रूपमा सुविधाहरू हटाएका छौँ र हामी फर्दर चाहिँ के काम गर्न सकिन्छ यसमा अटोमेसनमा गएर फर्दर हामीले चाहिँ उत्पादन क्षमता वृद्धि गर्ने कुराहरू अहिले मैले सुरुमा नै गरेँ, यसमा हामी काम गरिरहेका छौँ, गर्छौँ पनि। यो समग्र चाहिँ समग्र अनि बजार विस्तार गर्ने, बजारमा बढी भोल्युममा हामीले सेल्स गऱ्यौँ भने त्यसले गर्दाखेरि पनि हामीलाई त्यो यसलाई खर्च कटौती अथवा यसलाई नाफामा लान सक्ने सम्भावनाहरू रहन्छ। यो समग्रतामा हामीले काम गरिरहेका छौँ, गर्छौँ र देखिने गरी अब चाहिँ कम्तीमा प्रत्येक महिना अब नाफामा जान थाल्यो है भन्ने एउटा पोजिटिभ सन्देश, हुन त पहिला भएका घाटाहरूलाई पूर्ति गर्न केही समय वर्ष लाग्ला, तर अब हामी चाहिँ यो संस्थान महिना मासिक रूपमा हामीले क्यालकुलेसन गर्दाखेरि अब चाहिँ केही नाफामा जान थाल्यो भन्ने ढङ्गको सुरुवाती क्षणबाट हामीले काम गर्न चाहन्छौँ र त्यो मलाई लाग्छ केही महिनामा त्यो सकारात्मक सन्देश, सकारात्मक नतिजाहरू देखिन्छन् भन्ने मेरो बुझाइ हो र मेरो विश्वास हो।
यहाँले नाफाको कुरा गर्नु डाक्टर साहब, जसरी 1 लिटर दुध किसानसँग सङ्कलन गरेर यहाँले बिक्री गर्दा त्यसको मार्जिन कति बच्छ, कति फाइदा हुन्छ 1 लिटर दुधमा?
अब अहिले चाहिँ सरस्वती हेर्दाखेरि हामीले अहिले त्यसमा पनि लस भइरहेको देखिन्छ। हामीले धेरै टाढाबाट दुधहरूको ढुवानी गर्नुपर्ने, अहिले त इन्धनको पनि मूल्य वृद्धि, प्लास्टिकका पनि मूल्य वृद्धि, धेरै कुराहरू छ र हाम्रा पुरानो गाडीहरूको कारणले गर्दा मर्मतमा बढी खर्च भइरहेको अवस्थाहरू छ र केही लसेसहरू, त्यो संरचना नै धेरै भएको कारण लसेसहरू, पुरानो संरचना भएको कारणले लसेसहरू पनि त्यहाँ देखिन्छ र हाम्रा कर्मचारीहरूको उपदानदेखि लिएर तलब खर्च, हामी व्यवहार पनि बढी भएको कारणले गर्दाखेरि अहिले यति नै नाफामा यति नाफा छ प्रति लिटर भन्न सकिने अवस्थाहरू त छैन। तथापि पनि हामीले यी सबै कुरालाई हेरेर कहाँनिर खर्च कटौती गर्ने हो, कर्मचारीको व्यवस्थापन कसरी गर्ने र उहाँहरूलाई कसरी उत्पादनमा बढीभन्दा बढी लगाउने र त्यसले गर्दा लागत कम होस् भन्ने कुराहरू हामीले हेरिरहेको छौँ। अहिलेको सरसर्ती हेर्दाखेरि यो सबै कुरामा यदि मूल नाफा कम भएको कारणले गर्दाखेरि, नाफा नभएको कारणले गर्दाखेरि घाटामा गएको हो भन्ने मेरो बुझाइ हो। अब हामी त्यसलाई पनि हेर्छौँ, सुधार गर्छौँ र यो सबै पक्षलाई हेरेर नाफामा लैजाने गरी हामीले काम गर्छौँ र त्यसको सुरुवाती भइसकेको अवस्थाहरू छ।
हस्, समय दिनु त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर शरण पाण्डे, उहाँ दुग्ध विकास संस्थानको महाप्रबन्धक। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।